फेरि एउटा नयाँ आइपिओ निष्कासन भएको छ। भुजुङ हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। तपाईँले पनि यो कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने यो भिडियो अन्तर्गत रहेर यसैको बारेमा सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। भुजुङ हाइड्रो पावर लिमिटेडले सर्वसाधारणहरूको लागि रु 100 अङ्कित मूल्यको 8,30,000 किता साधारण सेयर निष्कासन गरेको छ। यस संस्थाको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। यस संस्थाको आइपिओमा आवेदन दिनको लागि तपाईँले न्यूनतम 10 किता आवेदन दिन सक्नुहुन्छ भने अधिकतम 50,000 किता आवेदन दिन सक्नुहुन्छ। यस संस्थाको साधारण सेयरको बिक्री खुला अवधिको कुरा गर्ने हो भने निष्कासन खुला मिति 2082 10 महिना 12 गतेदेखि रहेको छ भने निष्कासन बन्द हुने मिति छिटोमा 2082 10 महिना 15 गते रहेको छ। यो समय अवधिमा फुल्ली सब्सक्राइब हुन सकेन भने त्यस्तो अवस्थामा निष्कासन खुला मिति ढिलोमा भन्ने हो भने 2082 10 महिना 26 गते रहेको छ। तर मलाई लाग्दैन कि यसको निष्कासन मिति थप हुन्छ होला, किनभने 15 गतेभित्र नै यो ओभर सब्सक्राइब भइहाल्छ। त्यसैले गर्दा तपाईँले यही अवधिमा नै यसको आइपिओ एप्लाई गर्नुहोला। यस संस्थाको क्रेडिट रेटिङको कुरा गर्ने हो भने इक्रा एनपीले इस्युअर रेटिङ बी प्लसको प्रोभाइड गरेको छ, जसले यो कम्पनीले वित्तीय दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको जनाउँछ। तर पनि हामीले आइपिओ एप्लाई गर्दा भने त्यस्तो खालको जोखिम हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामीले यसको प्रति किताको लागि मिनिमम 100 रुपियाँको दरले आवेदन दिने हो र पछि मार्केटमा लिस्टेड भइसकेपछि अटोमेटिकली यसको प्राइस बढेर नै जान्छ। त्यो बेलामा तपाईँले एउटा प्राइसमा पुगिसकेपछि यसलाई बिक्री गर्न पनि सक्नुहुन्छ। त्यसैले गर्दा लस हुने सम्भावना एकदमै कम हुन्छ। त्यही पनि पैसा तपाईँको हो, तपाईँले सोचेर नै एप्लाई गर्नुहोला। अब कुरा आउँछ कति किता एप्लाई गर्ने। तपाईँलाई थाहा हुनुपर्छ, नर्मली हामीले अहिलेको समयमा धेरै जसो आइपिओहरू एप्लाई गर्छौँ त्यो 10 किता नै एप्लाई गर्छौँ, किनभने अहिलेको समयमा एकदमै धेरै व्यक्तिहरूले आइपिओ एप्लाई गर्ने गर्छन्, जसले गर्दा थोरै सङ्ख्यामा मात्रै आइपिओ पर्ने सम्भावना रहन्छ। त्यसैले गर्दा 10 किता नै पर्ने हो, त्यही भएर 10 किता नै एप्लाई गर्दा उपयुक्त हुन्छ। आइपिओ कसरी एप्लाई गर्ने म देखाउन चाहन्छु। यसको लागि जस्ट तपाईँ मेरो सेयरमा लगइन हुनुहोला। लगइन भइसकेपछि जस्ट तपाईँ माई आसपामा जानुहोला, एप्लाईमा क्लिक गर्नुहोला, प्रोस्पेक्टस डाउनलोड गरेर यसको बारेमा डिटेलमा बुझ्नुहोला। राम्रोसँग बुझिसकेपछि तपाईँले एप्लाई गर्नुहोला। ब्याङ्क सेलेक्ट गर्नुहोला, क्लिक गरेर एकाउन्ट सेलेक्ट गर्नुहोला, ब्रान्च आफै आइहाल्छ। एप्लाइड कितामा तपाईँले 10 किता लेख्नुहोला, तलपट्टि सिआरएन नम्बर मेन्सन गर्नुहोला। सिआरएन नम्बर राखेर I हेरबाईमा क्लिक गरेर प्रोसिड गर्नुहोला। नेक्स्ट स्क्रिनमा 4 डिजिटको पिन भनेको छ, 4 डिजिटको पिन राख्नुहोला। 4 डिजिटको ट्रान्जेक्सन पिन राखेर एप्लाई गर्नुहोला। Share has been applied successfully भनेको छ। यस्तै तरिकाबाट तपाईँले पनि एप्लाई गर्नुहोला। हो, यसरी नै तपाईँले पनि भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओको लागि आवेदन दिन सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो आइपिओको बारेमा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विचरण इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.